माया किन तिमी नबोली हिँड्यौ, हरेक मेरा पाइलाहरूमा तिम्रो याद आउँछ किन। न्यानो लुगाहरू जुन आफूलाई चाहिँ लाउन मन नलागेको लुगाहरू हुन्छ त्यसलाई बोक्ने बानी गरौँ। जाडोले कठेङ्ग्रिएर बसेका व्यक्तिहरू देख्न सक्छौँ, उहाँहरूलाई चाहिँ वितरण गरिदिनु होला भन्ने म विशेष अनुरोध गर्दछु।
तपाईँ हाम्रो आफ्नै मिडिया, सक्सेस अनलाइन मिडिया।
कलाकार राष्ट्रको गहना हो। समाजका व्यतिथि र विसङ्गतिलाई चुस्त दुरुस्त रूपमा प्रस्तुत गर्न सक्नु एउटा कलाकारको यो चाहिँ विशेषता पनि हो। दर्शकवृन्द, हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सक्सेस अनलाइन मिडियामा म रोहित दङ्गाल आज पनि एउटा विशेष व्यक्तित्वसँग विशेष कुराकानी लिएर हजुरहरूमा आज आइसकेको छु र आजको प्रस्तुतिमा भने म अलिकति पृथक हिसाबको कुराकानी गर्न गइरहेको छु। आज हामी कलाकारसँग एकदम जमेका आफ्नो एउटा चाहिँ कलाले युवा मन मस्तिष्कमा आफ्नो नाम छर्न सफल भएका यस्ता एकजना व्यक्तित्वसँग हामी उपस्थित पनि भइसकेका छौँ। त्यो कार्यक्रम सुरु गर्नुभन्दा पहिला यदि हजुरहरूले हाम्रो च्यानल सक्सेस अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र सँगै रहेको बेल बटन पनि दबाउन नभुल्नुहोला भनेर आग्रह पनि गर्न चाहन्छु। र सँगै हाम्रो कार्यक्रम हजुरहरूले हाम्रो युट्युब च्यानल सक्सेस अनलाइन मिडियाबाट प्रत्यक्ष हेर्न सक्नुहुनेछ भने काभ्रेको अति लोकप्रिय पत्रिका हाम्रो इन्द्रावती साप्ताहिकमा पनि हजुरहरूले यो कार्यक्रम हरेक सोमबार पढ्न पनि सक्नुहुनेछ। पढ्न र हेर्न नछुट्नुहोला भन्दै म आजको कार्यक्रम सुरु गर्न चाहन्छु। आउनुहोस्, स्वागत गरौँ काभ्रेली कलाकार एवं संगितकार पनि भनौँ, उहाँलाई गायक पनि भनौँ, युवा मन मस्तिष्कका ढुकढुकी, देशकै एउटा चाहिँ गहना आदरणीय हरि कर्माचार्य दाईलाई। दाई, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रोहित भाइ र यहाँहरूको सम्पूर्ण यो च्यानललाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ दाई?
एकदमै आराम छु, फिट छु, फाइन छु।
समय कसरी बिताइरहनु भएको छ?
आजभोलिको समय अब विशेष गरी मेरो 80% समय चाहिँ म सङ्गीत क्षेत्रमै छु, विशेष गरी कार्यक्रमहरूमा व्यस्त छु।
हजुर
त्यसपछि बाँकी रहेको समय यस्तै समाजसेवा र यावत कुराहरूमा खर्च भइरहेछ समय।
हजुर हजुर। अघि मैले अलिकति भुलेँ पनि भन्नु होइन वास्तवमा, किनभने दाईको नाम जुन जुन सेक्टरमा लिए पनि, हचहरमा लिए पनि त्यो फेल नखाने खालको छ। किनभने दाई कला संस्कृति होइन, धार्मिक कार्यक्रमहरूदेखि लिएर महोत्सव प्रोग्रामहरू, स्टेज प्रोग्रामहरू, चाहिँ समाजसेवातिर सबैतिर कसरी टाइम मिलाउनु हुनुहुन्छ दाई? हामीलाई त यो एकचोटि होइन, हामीले सोच्दाखेरि पनि दाईले निकै यसको लागि चाहिँ दुःखै गर्नुभएको जस्तो लाग्छ।
होइन, त्यो त चाहना हो। अब आफूमा चाह कतिको छ, कुनै पनि काम गर्नलाई चाहना भइदियो भने समय त आफैले म्यानेज गर्ने चिज हो।
हजुर हजुर
समय अरूले म्यानेज गर्ने, अरूले मिलाउनु पर्ने चिज होइन समय भन्ने चिज।
हजुर
मुख्य चिज कुन कामको लागि आफूले कतिको चाहिँ तत्पर हुने, त्यसलाई कतिको प्राथमिकतामा राख्ने भन्ने कुरा आउँछ। र मेरो सवालमा चाहिँ मैले कुनै पनि काम सुरु गर्दाखेरि कि म कुनै पनि काम गर्दिनँ, गरिसके पछाडि म एकदम त्यसमा 100% डुबेर गहिराइमा पुगेर त्यो कामको चुरोसम्म समातेर मात्रै काम गर्छु।
हजुर
त्यस कारणले पनि सायद हुनसक्छ मैले गरेका कामहरू, मसँग इन्भल्भ भएका कार्यहरू चाहिँ प्राय सफल नै देखिएको जस्तो यो चाहिँ बाहिरको अब साथीभाइहरूले भन्ने गर्दछ।
एकदमै। हजुर
अनि यसो फर्केर हेर्छु विगतमा हो कि क्या हो जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ।
हजुर हजुर। होइन, हामीले पनि यसो महसुस गर्दाखेरि होइन दाई जुन जुन कार्यहरूमा दाई इन्भल्भ हुनुभएको छ होइन, हामीले पछिल्लो समय हेर्दाखेरि पनि धेरै कार्यहरू दाईहरूको समूह, दाईको नेतृत्वमा भएका कार्यहरू धेरै राम्रोसँग सम्पन्न पनि भइरहेका छन् होइन। प्लस अब दाईको यो जोस जाँगर अहिलेसम्म पनि होइन एकदम हामीभन्दा धेरै सिनियर हुनुहुन्छ, तैपनि एकदमै भर्खरै चाहिँ भनौँ न कोही कोही मान्छेहरू कुनै कार्यमा भर्खरै भर्खरै लाग्दाखेरि बढी इन्ट्रेस्ट देखाउँछ नि, त्यस्तै एकदम दाईको त्यो रुचि, त्यो चाहना, दाईको त्यो जोस कहिले पनि हामीले घटेको देख्नै पाएनौँ। एकदमै जोस अरूलाई सँगै भएकालाई त्यो आत्मविश्वास बढाउने होइन, आत्मबल बढाउने, एकदम हौसला दिने कामहरू दाईहरू भइरहेछ। दाइ कति भयो यो विविध क्षेत्रमा कला संस्कृति होइन, कलाकारिता एवं यो गीत सङ्गीततिर लाग्नुभएको?
मेरो भयो होला कति 2047 साल म सङ्गीत क्षेत्रमा लागेको चाहिँ ठ्याक्कै एउटा के भन्छ यसलाई संजोग पनि छ।
हजुर
जुन दिन नारायण गोपालजी मर्नु भएको थियो त्यो दिनदेखि मैले प्रण गरेर चाहिँ सङ्गीत क्षेत्रमा लागेको थिएँ भन्दाखेरि नारायण गोपालजी चाहिँ बित्नु भएको जति वर्ष भयो ठ्याक्कै म सङ्गीतमा लागेको त्यति नै वर्ष भयो। मङ्सिर 19 गतेबाट हो त्यो भएको चाहिँ 2047 साल 46 साल हुनुपर्छ मलाई जहाँसम्म लाग्छ।
हजुर हजुर
30 वर्ष, 30 वर्ष छु।
हजुर, 30 वर्ष भइसक्यो।
हजुर।
कमसेकम दाइले गीत सङ्गीत सुरु गर्दाखेरि हामी जन्मेकै रहन्छौँ दाइ है। दाइ यो संजोग पनि भयो कि संजोग मात्रै भयो कि अथवा चाहिँ आदरणीय नारायण गोपालज्यूको चाहिँ होइन मृत्यु पश्चात हजुरलाई केही त्यस्तो चोट परेर अथवा चाहिँ गीत सङ्गीतमा म लाग्छु, उहाँले देखाएको बाटोमा हिँड्छु भन्ने सोच्नुभयो कि अथवा कस्तो भयो?
होइन, म पहिला जुन स्कुल लेभलमा चाहिँ म सङ्गीतप्रति त्यति आकर्षित थिइनँ। म स्पोर्ट्सप्रति चाहिँ विशेष आकर्षण थियो मेरो।
हजुर
म त्यो समयमा अब जिम थिएन, तैपनि हामी इँटाहरूको चाहिँ जिम त्यो बनाएर जिम गर्थ्यौँ। अनि त्यो बेलामा कराते कुम्फूहरू बढी हेर्ने, फिल्महरू पनि, अनि त्यस्तै अब शारीरिक परिश्रमहरू बढी गर्नेतर्फ मेरो बेसी ध्यान थियो।
हजुर हजुर
अब इभन अब स्कुलमा चाहिँ म्युजिक टिचर थियो हाम्रो टाइममा, आजाद सेकेन्डरी स्कुल, आजाद माध्यमिक विद्यालयमा पढेको हो म। तर त्यसमध्येमा नि सी सेक्सन चाहिँ अलिकति बोर्डिङ जस्तै थियो त्यो बेलामा पनि।
हजुर।
हामीलाई चाहिँ सङ्गीत शिक्षकको व्यवस्था गरिएको थियो, तर स्कुल त्यो कलेज त्यो स्कुलभरिमा त्यो सङ्गीतको क्लास नलिने म एक्लै थिएँ, वास्तवमै भन्नुपर्दा म एक्लै थिएँ।
ए ओके, पहिला त्यति सङ्गीतमा त्यति इन्ट्रेस्ट होइन दाइको?
मेरो पटक्कै इन्ट्रेस्ट नै थिएन। म साथीहरूलाई गाली गर्थेँ अझ, किन यो चाहिँ सिक्दैछौ तिमीहरू, के युज हुन्छ यसको भनेर चाहिँ म गाली पनि गर्थेँ साथीहरूलाई। अब तर अहिले यो 30 वर्ष 32 वर्षको दौरानमा आइपुग्दाखेरि चाहिँ बाँकी साथीहरू चाहिँ अरू अरू लाइनमा भए सङ्गीत सिक्नेहरू, म त्यो समयमा सङ्गीत नसिक्ने चाहिँ सङ्गीतमा भिज्न पुगेछु। एउटा यो रमाइलो तथ्य पनि भयो।
हजुर, भनेपछि नारायण गोपालज्यूको त्यो होइन उहाँ बित्नु भएको समयले चाहिँ हजुरलाई सङ्गीत मोहप्रति चाहिँ अलिकति आकर्षित गर्यो।
पक्कै हो, हाम्रो एसएलसी सुरु हुन लागेको थियो जस्तो लाग्छ मलाई। टेस्ट परीक्षामा चाहिँ मलाई चाहिँ ब्याक लागेको थियो, 4 विषय कि 5 विषय ब्याक लागेको थियो। त्यसपछि त्यो बेलाको सम्पूर्ण शिक्षकहरू बसेर आदरणीय गुरुवरहरूले चाहिँ अब यसलाई चाहिँ एसएलसी दिनेतिर नलैजाउँ, यसले यो फेल हुन्छ, हाम्रो चाहिँ बेइज्जत हुन्छ, यो सी सेक्सनबाट कोही पनि फेल हुँदैन थियो त्यो बेलामा, यसलाई गऱ्यो भने चाहिँ फेल हुन्छ भने म र अर्को एकजना साथी हुनुहुन्थ्यो सरोज तिमल्सिना, हामी दुईजनालाई 4-4 विषय जस्तो लागेको थियो। अनि हामीले एकदम रिक्वेस्ट गरेर हामी पास हुन्छौँ नि, बरु ट्युसन लिन्छौँ भनेर चाहिँ, अनि त्यो ट्युसन लिने क्रममा यो मङ्सिर 19 गतेको दिन थियो, हामी ट्युसनको क्लासमा बसिरहेको थियौँ।
हजुर
एक साइडमा चाहिँ बिहानदेखि नारायण गोपालको गीतहरू बजिरहेको थियो। अनि बज्दै जाँदा पछि हामीले थाहा पायौँ नारायण गोपालजी चाहिँ स्वर्गीय हुनुभएको दिन रहेछ, त्यही भएर रेडियोमा धेरै गीतहरू बजेको रहेछ। अनि त्यो कता कता मेरो मनमा त्यहीँबाट हुनुपर्ने त वास्तवमा कलाकार पो रहेछ त, कलाकार भइयो भने, गायक भयो भने त यस्तो सम्मान पाउँदो रहेछ, दिनभर एउटै व्यक्तिको गीत बजिरहेको छ भन्ने किसिमको भएपछि म मङ्सिर 20 गतेबाट चाहिँ अब सङ्गीत कहाँ सिकाउँछ भनेर चाहिँ खोज्नलाई चाहिँ हिँडिसकेको थिएँ म।
हजुर।
त्यसरी एक्कासी अपरझट रूपमा चाहिँ मेरो चाहिँ सङ्गीतप्रति चाहिँ लगाव बढ्या हो, त्यस्तो कुनै घटनाले होइन।
ओके, प्लानिङ पनि थिएन, तर जुन राष्ट्रले गरेको सम्मान भनौँ न, एउटा मिडियाहरूले गरेको सम्मान एउटा कलाकारप्रतिको होइन, उहाँको त्यो देहावसानमा त्यो देखेर चाहिँ त्यसले चाहिँ हजुरलाई अलिकति टच भयो र त्यसबाट सुरु गर्नुभयो साङ्गीतिक यात्रा भनौँ।
हजुर, होइन, त्यो के भयो त्यो बाल मस्तिष्कमा के छिर्यो थाहा भएन,
हजुर, तर जे भयो राम्रै भयो।
तर जे भयो राम्रै भयो जस्तो लाग्यो। सायद नारायण गोपालको आत्माको केही अंश यसो झर्दाखेरि चाहिँ यतातिर मेरो शरीरतिर पनि पर्या हो कि जस्तो फिल भइरहेछ अहिले चाहिँ।
छिर्यो। हजुर हजुर। दाइ अनि सँगसँगै व्यवसाय पनि लैरहनु भएको छ अगाडि?
त्यो चाहिँ गर्नै पर्ने आवश्यकता थियो। अहिले आएर त वास्तवमा सङ्गीत क्षेत्रमा लागेर बाँच्न सक्ने निकै आधारहरू छन्, तर त्यो बेलाको समय भनौँ 25 वर्ष 20 वर्ष अगाडि चाहिँ खासै त्यति सङ्गीतमा लागेर बाँच्न सक्ने चाहिँ सामाजिक आधारहरू थिएन।
थिएन। हजुर
त्यो कारणले पनि व्यवसायमा लाग्नुपर्ने चाहिँ बाध्यता थियो र सँगसँगै अहिलेसम्म पनि म व्यवसायमा पनि छु।
हजुर। है, यो व्यवसाय सामाजिक एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन, समाजसेवी पनि हुनुहुन्छ। अब व्यवसाय, समाजसेवा, यतापट्टि चाहिँ गीत सङ्गीत, कलाकारिता, समयलाई अलिक घरमा समय नपुगेको अथवा चाहिँ कुनै ठाउँमा टाइम दिनु नसकेको त्यस्तो गुनासोहरू आएको त्यस्तो केही छ दाइ?
सकेसम्म चाहिँ त्यो चाहिँ अहिलेसम्म चाहिँ त्यो गुनासोको फेस गर्नु परेको छैन मैले, छैन।
अहिलेसम्म छैन
म प्रायः घरमा पनि समय दिन होला, अरूले जस्तो धेरै समय दिन सकिनँ होला, तर चाहिने कुराहरूमा एकदमै अब म जुन ठाउँमा चाहिँ उपस्थित नभई नहुने ठाउँमा म उपस्थित भएको छु।
भएकै हुनुहुन्छ। हजुर
कुनै पनि सेरोमनीहरू भनौँ अथवा कुनै पनि कार्यक्रमहरूमा घर, समाज भनौँ, अब राजनीति भनौँ अथवा म उद्योग वाणिज्य सङ्घमा पनि छु, त्यहाँ पनि म सक्रिय रूपमै लागिरहेको छु।
हजुर
यता खेलकुदको क्षेत्रमा अब बनेपा बोइज क्लबमा छु, त्यहाँ पनि सक्रिय नै छु।
हजुर,
भनेपछि समयले चाहिँ अहिलेसम्म चाहिँ धोका दिएको छैन, सबै ठाउँमा समय पुगिरहेछ।
छैन। हजुर दाइ, अब यत्रो लामो दौरान होइन पछि मैले अघि पनि भने जुन समयमा हामी भनौँ विशेष अझ म होइन जन्मेकै थिएन, त्यही बेलादेखि नै हजुरको यो सङ्घर्षका चाहिँ दिनहरू, सङ्घर्षका चाहिँ क्षणहरू हजुरले सुरु गरिसक्नु भएको थियो। अहिलेसम्म आउँदाखेरि यो जिन्दगीलाई कसरी लिनुभयो दाइ, होइन जिन्दगीलाई कसरी परिभाषित गर्नुहुन्छ?
जिन्दगी भनेको चिज चाहिँ वास्तवमा के हो भन्दाखेरि जन्मेदेखि मृत्युसम्मको बिचको जुन चाहिँ नाप छ नि, त्यति नै हो जिन्दगी।
हजुर
अब त्यसलाई कसरी नाप्ने, जसरी नाप्दा नि हुन्छ, सिधा टेप लाएर नाप्दा नि हुन्छ, अथवा गोलो बनाएर नाप्दा पनि हुन्छ, त्यसलाई त्रिकोण बनाए नि हुन्छ, चतुर्भुज बनाए नि हुन्छ, अथवा अष्टवक्र जताततै चाहिँ चुच्चै चुच्चो निकाले पनि हुन्छ। वास्तवमा त्यति नै हो जिन्दगी। जन्मेदेखि मृत्युसम्मको बिचको जुन भाग छ त्यसलाई हामी आफ्नो खुसीले बाँच्छौँ अथवा अरूको लागि बाँच्छौँ अथवा सामाजिक सेवा गर्नको लागि बाँच्छौँ अथवा होइन आफ्नै सेवाको लागि बाँच्ने भन्ने सम्पूर्ण अधिकार आफूमा निहित हुन्छ।
हजुर हजुर,
सम्पूर्ण व्यक्ति अनुसारले, व्यक्तिको स्वभाव अनुसारले फरक हुन्छ जिन्दगी जिउने तरिकाहरू। तर जिन्दगी मलाई लाग्छ आफ्नो एकलको लागि नभइकन आफ्नो जिन्दगी चाहिँ समूहको लागि, देशको लागि भइदियो भने चाहिँ त्यो बढी सार्थक हुन्छ जस्तो चाहिँ मलाई चाहिँ फिल हुन्छ।
यो जन्मेदेखि मृत्युसम्मको आफू निहित आफ्नो बसमा भएको समयलाई नै जिन्दगी भनिन्छ होइन त दाइ?
हजुर, एकदम ठिक हो।
अब होइन लामो समयदेखि हजुरले यो चाहिँ कलाकारिता क्षेत्र होइन गीत सङ्गीत यसलाई अँगाल्दै आउनुभएको छ। दाइ के हो साङ्गीतिक क्षेत्र भनेको के हो, यसमा कसरी चाहिँ के छ भविष्य होइन, कसरी अगाडि बढ्न सकिन्छ, सङ्गीतमा जिन्दगी छ कि छैन भनेर दोधारमा पर्नेहरूलाई के भन्नुहुन्छ र सङ्गीतलाई हजुरले सङ्गीतलाई कसरी लिनुहुन्छ?
छ नि, हरेक चिजमा अब एउटा कला हो होइन, मान्छेको जिन्दगी पनि कला नै हो। मैले अघि पनि भने अब जिन्दगीको नाप चाहिँ दूरी चाहिँ यति हो, बाँच्नुदेखि मृत्युसम्म। तर त्यो मान्छे बाँच्न चाहिँ मरेपछि पनि पछिसम्म पनि बाँचिरहेको हुन्छ। जस्तै नारायण गोपाल बाँचिरहनु भएको छ नि अहिलेसम्म।
हजुर हजुर
हामीले जिन्दगी बाँचेर जन्मेर मरेको दिनसम्म मात्रै बाँच्ने कि मरिसकेर पनि बाँच्ने होइन, त्यो चिज पनि हो जिन्दगी।
हजुर
र सङ्गीत भन्ने कुरा चाहिँ अब एउटा नितान्त एकदमै सबैभन्दा प्यारो चिज भनौँ न, हाम्रो जिन्दगीमा आउने सबैभन्दा प्यारो चिज, जसले चाहिँ सुखलाई पनि साह्रै सुखको साथमा अनुभूत गराउन सक्छ भने दुःखलाई पनि एकदमै भित्री मर्मस्पर्शी रूपमा चाहिँ हाम्रो चाहिँ हृदयलाई चाहिँ झन्झन चाहिँ छुन सक्छ।
हजुर हजुर,
त्यो चिज सङ्गीतमा छ, अरू चिजमा छैन। र सङ्गीतमा लागेर बाँच्न सक्ने आधार त अहिले धेरै छ, तर त्यही अनुसारले मेहनत हुनुपर्यो, सङ्गीतलाई कदर गर्नुपर्यो।
मेहनत पनि हुनु पर्यो।
सङ्गीतमा लागेको छु भनेर औपचारिक शिक्षा मात्र लिएर पनि केही हुँदैन।
हजुर
सङ्गीतमा लाग्ने हो भनेर औपचारिक शिक्षा लिँदै नलिने, खालि लिने ढिपीले एकोहोरो अगाडि बढ्न खोजेर पनि हुँदैन।
हुँदैन।
ब्यालेन्स गर्नु पर्यो। चेक एन्ड ब्यालेन्समा लागेर अगाडि बढ्यो भने सङ्गीतमा लागेर बाँच्न सक्ने आधारहरू धेरै छन्।
हजुर, भनिन्छ आमा र सङ्गीत दुवैले दुःखमा साथ दिने गर्छन् र सुखमा पनि होइन, यो हामी जस्तो परिस्थितिमा छौँ त्यस्तै अवस्थामा आमा र सङ्गीत दुवैले बराबरी भूमिका खेल्छन् भनेर पनि भनिन्छ। हामी बच्चै हुँदाखेरि मैले पनि सुन्ने गर्थेँ आकाशैमा चिल उड्यो फनन होइन दाइको गीत। दाइ यो गीत होइन दुई लाइन गाएर सुनाइदिनु न।
माया किन तिमी नबोली हिँड्यौ, आँखा जुत्दा धुली खेल बजारमा, होठ टोकी मुसु मुसु हाँसेर लट्ठै पार्यौ हामीलाई माया जालैमा, माया तिमी साह्रै नै बैगुनी, जति माया लाए नि नहुने ऐसेलुको पात। ए माया बोल न किन यस्तो लाज, ए माया बोल न किन यस्तो लाज।
एकदमै यो वाउ भन्ने टाइपको छ कि हामी बच्चै हुँदाखेरि नै हामी त्यो क्लासमा होइन साथीहरूसँग अन्ताक्षरी खेल्दाखेरि पनि मैले खुब गुनगुनाउने गर्थेँ यो गीत। अनि त्यो भएर चाहिँ दाइको अन्य गीतहरूभन्दा विशेष मलाई चाहिँ यो गीतप्रति धेरै नै मोह पनि छ, धेरै नै मलाई एकदम मलाई नै आफूलाई चाहिँ धेरै मनपर्ने गीत पनि हो। दाइ यो हजुरको चाहिँ सुरुको हजुरले जब साङ्गीतिक यात्रा सुरु गर्नुभयो, हजुरले गाउनु भनेको गुनगुनाउनु भएको अथवा गाउनुभएको पहिलो गीत कुन थियो?
मैले जानेर गाएको गीत चाहिँ दीप श्रेष्ठ दाइको गीत थियो। मैले स्टेजमा जब मैले अघि पनि भने नि मङ्सिर 20 गतेबाट चाहिँ म सङ्गीत सिक्ने ठाउँहरू खोज्दै हिँड्न थालेँ।
हजुर
मैले गुरु भेटाएँ, रतन लामा हुनुहुन्थ्यो। त्यसको ठ्याक्कै मैले सङ्गीत औपचारिक रूपमा सिकेको 14औँ दिनमा चाहिँ कार्यक्रम थियो।
हजुर
त्यो कार्यक्रममा मैले पहिलोपटक गाएको थिएँ, भले त्यो बेला राम्रो भएन होला।
हजुर
दीप श्रेष्ठ दाईको गीत थियो मैले गाएको गीत, कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकिन। यो गीत चाहिँ मैले औपचारिक रूपमा पहिलोचोटि गाएको गीत हो।
हजुर
र मैले आफ्नै मौलिक आफ्नो गाएको गीत चाहिँ भूषण भूमि श्रेष्ठ दाईको शब्द सङ्गीतमा रहेको गीत थियो। त्यो गीत चाहिँ मैले पहिलोचोटि गाउने मौका पाएको थिएँ। लगभग मैले 2048 सालमा गाएको थिएँ होला सायद त्यो गीत।
हजुर। त्यो गीत याद छ दाइलाई?
हजुर याद छ, त्यो मैले लगभग 2048 सालमा गाएको हुनुपर्छ त्यो गीत, पहिलोचोटि गाएको गीत।
हजुर
हरेक मेरा पाइलाहरूमा तिम्रो याद आउँछ किन, सपना होस् या विपना होस्, सपना होस् या विपना होस्, छाया बनी पछ्याउँछौ किन, हरेक मेरा पाइलाहरूमा तिम्रो याद आउँछ किन। यो थियो मैले पहिलोचोटि रेकर्ड गरेको गीत, मेरो आफ्नै गीत चाहिँ।
हजुर हजुर हजुर। एकदमै यो फर्स्ट टाइम त्यो रेकर्डिङ गर्दाखेरिको त्यो होइन, अब आफैले गीत सङ्गीत निकाल्दाखेरि त अलिकति दुःख हुन्छ होइन, कष्ट हुन्छ, धेरै सङ्घर्ष गर्नुपर्छ अथवा चाहिँ धेरै सपोर्टहरू नभएर गाह्रो हुन्छ भन्छन्। हजुरले कस्तो अनुभव गर्नुभयो?
अनि त्यो गाह्रो त हुन्छ नै, तर त्यो समय त झनै गाह्रो थियो।
हजुर
सम्झिँदाखेरि अब त्यो साँच्चै त्यो कालखण्ड पार गरेर यहाँसम्म पुग्यो हो र भन्ने जस्तो पनि लाग्छ।
एकदमै।
बरु अहिले त निकै सजिलो छ, त्यो बेलामा निकै गाह्रो थियो। जस्तो अब काठमाडौँ राजधानी पुग्नै पर्थ्यो, अझ रेकर्डिङको माध्यम रेडियो नेपाल मात्रै थियो पहिला।
हजुर हजुर। ए रेडियो नेपालमै गएर रेकर्डिङ गर्नुपर्ने हुन्थ्यो।
होइन, मैले पछि गरेँ हो, रेडियो नेपालमा गरिनँ।
हजुर
रेडियो नेपालमा स्वर परीक्षाको लागि चाहिँ जान्थ्यौँ हामी। त्यस पछाडि म्युजिक नेपाल खुले, त्यसै गरी सिम्फोनिक स्टुडियो खुलेपछि सिम्फोनिक स्टुडियोमा रेकर्ड भएको गीत हो यो मेरो।
हजुर
तर कलाकार त त्यो बेलामा पनि थुप्रै थिए। रेकर्डिङको लागि चाहिँ धेरै दिन कुर्नुपर्ने हुन्थ्यो, डेट चाहिँ धेरै दिन लिएर कुरेर लिनुपर्ने हुन्थ्यो।
हजुर
अनि त्यो सीमित समयभित्रमा चाहिँ गाइसक्नु पर्थ्यो।
हजुर।
गाह्रो नै थियो। यहाँबाट अब गाडीहरू पाउने पनि व्यवस्था कमै थियो नि त।
थियो त्यति बेला बत्तीहरूको यो होइन, बिजुली बत्तीहरूको चाहिँ सुविधा थियो दाइ यो ठाउँमा?
थियो त्यो बत्ती चाहिँ बनेपामा पहिल्यैदेखि थियो।
हजुर
अब मलाई याद भएको चाहिँ जस्तो अब यो एरियाको चाहिँ अब अहिले सुन्दा अलि अचम्म लाग्ला, पनौती जाने चाहिँ गाडीको बाटो थिएन, हिँडेर जानु पर्थ्यो।
हजुर
बनेपाको त्यो अलिकति तलसम्म चाहिँ बाटो थियो, त्यहाँबाट चाहिँ हामीले थाहा हुँदा हुँदै नै बाटो पिच भएको हो।
हजुर
धेरै चिजहरू त्यो अचम्मको कुराहरू त धेरै छ। जस्तो अब हाम्रै पालामा चाहिँ नेपालमा टेलिभिजन आयो होइन, त्योभन्दा अगाडि थिएन।
हजुर। थिएन।
त्यो टेलिभिजन देख्दा अचम्म लाग्थ्यो, त्यो हाम्रै समयमा आएको थियो। त्यस पछाडि अब फोनहरू हाम्रै समयमा आए, मोबाइल हाम्रै समयमा आए होइन।
हजुर
मोबाइलभन्दा अगाडि विभिन्न पेजरहरू विभिन्न कुराहरू आएको थियो। त्यो सम्पूर्ण चाहिँ आउने जाने क्रमहरू त्यो यो जुन भनिन्छ नि के प्राविधिक कुराहरू पनि निकै तलमाथि भयो हाम्रो पालोमा।
हजुर हजुर। एउटा भनौँ न यो कलाकारिता आफूभित्र भएको कलाकारितालाई प्रस्तुत गर्ने एउटा रेडियो नेपाल मात्रै थियो हजुरहरूको पालामा होइन, जब हजुरहरू सुरुवाती चरणमा हुनुहुन्थ्यो।
त्यति बेलादेखि त्यो रेडियो नेपालमा मात्रै सीमित हुने यो कलाकारिता आज यत्रो डिजिटल वर्ल्डमा होइन, अहिले विश्व नै एउटा सानो कोठामा छ होइन, यो डिजिटलाइज्ड भइसकेको छ। यो समयसम्म आइपुग्दाखेरि हजुरलाई कस्तो चाहिँ सोच आउँछ, कस्तो महसुस गरिरहनु भएको छ?
अनि मैले अघि पनि भनेँ नि, अब हाम्रो पुस्ता चाहिँ एकदमै भाग्यमानी भनौँ कि के भनौँ, जो धेरै चाहिँ उथलपुथल देखेको पुस्ता हाम्रो पुस्ताले।
हजुर हजुर
मैले अघि पनि भने टेलिभिजनदेखि लिएर होइन, रेडियो, अनि त्यस पछाडि त्यो बेलामा घर घरमा क्यासेटहरू हुँदैन थियो, क्यासेट चक्काहरू।
हजुर,
अहिलेको मान्छेले क्यासेट भन्ने के भन्नु थाहा नै हुन्न,
थाहा छैन त्यो रिलवाला। हजुर हजुर,
कम्प्याक्ट डिस्क नै थाहा छैन होइन। त्यस पछाडि अब MP3हरू, त्यसपछि बल्ल आएर मोबाइलहरू, मोबाइल पनि पहिला चाहिँ अब यो स्क्रिन नभएको कि त्यो किप्याडवाला मात्रै हुन्थ्यो।
किप्याडवाला। हजुर
त्यो सम्पूर्ण पार गरेर आयौँ हामीले होइन। अनि राजनीतिक रूपमा पनि अब हामीले भोगेको उसमा हामीले थाहा हुँदाखेरि नै अब हाम्रो पालामा श्री 5को सरकार थियो, त्यस पछाडि चाहिँ नेपालको सरकार पनि भयो, अब अहिले गणतन्त्र नेपालको सरकार पनि भइसकेको छ।
हजुर हजुर हजुर
हाम्रै पालमा अब राजतन्त्रको अन्त्य भयो, अनि हाम्रै पालमा हामीले 3वटा राजा देख्यौँ।
हजुर हजुर,
हाम्रै पालमा चाहिँ जनयुद्ध पनि सुरु भयो, त्यस पछाडि शान्तिवार्ता पनि भयो।
भयो भयो।
अनि हाम्रै पालमा चाहिँ देशको त्यो भौगोलिक पनि परिवर्तन भएर चाहिँ 5 प्रदेशबाट अहिले 7वटा प्रदेश पनि भयो।
हजुर, 5वटा विकास क्षेत्रबाट अहिले 7वटा प्रदेशमा।
5वटा विकास क्षेत्र थियो पहिला, अहिले 5वटा 7वटा चाहिँ प्रदेश पनि भयो।
हजुर,
यो विभिन्न खाले परिवर्तनहरू चाहिँ हाम्रै पालमा हुँदाखेरि चाहिँ अलिकति लकी पनि हो कि हाम्रो जेनेरेसन चाहिँ विश्वमा पनि धेरै चिजहरू चाहिँ जोडघटाउहरू भयो हाम्रो पालमा।
जेनेरेसन भन्ने एउटा चाहिँ। हजुर
त्यो धेरै चिजहरू छन् जुन चाहिँ अरू जेनेरेसन अरूको समयमा चाहिँ भएको थिएन।
हजुर, भएको थिएन। हजुर
त्यो एकदमै अब धेरै चिज भोग्न पाए जस्तो लाग्छ हामीलाई।
हजुर हजुर। दाइ अब हजुरको हामीले शैक्षिक कुरा पनि गर्दै थियौँ होइन, 10 कक्षामा हजुरले ट्युसन पढ्नेलाई जाँदै गर्दाखेरि हजुरले नारायण गोपालको गीत सुनेर यता साङ्गीतिक क्षेत्रप्रति यत्रो आजसम्मको दिनमा यो सफलता हासिल गर्नुभयो। अनि शिक्षा त त्यतिकै रोकिएन होला नि?
रोक्यो नि,
त्यहीँबाट रोकिएकै हो र?
रोक्यो। सबै चिज सँगै जान गाह्रो पनि हुन्छ।
हजुर
मलाई भने नि हिसाब भनेपछि म भाग्ने मान्छे हो, पहिलादेखि नै मलाई पढ्नुमा त्यति इन्ट्रेस्ट थिएन।
हजुर,
अनि त्यो एसएलसीमा पनि बल्ल बल्ल उ गरेर चाहिँ पास भएँ म, झन्डै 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 फर्स्ट डिभिजनमै पास भएको थिएँ।
ए त्यही त एसएलसी दिनुभयो। हजुर
अनि क्याम्पसमा चाहिँ मलाई त्यति इच्छा लागेन पढ्नु।
हजुर,
क्याम्पसको टाइममा क्याम्पस जोइन भइसके पछाडि अब विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा हिँड्ने, सिक्ने क्रममा चाहिँ विभिन्न ठाउँमा पुग्ने, त्यो चाहिँ मेरो बढ्यो त्यो क्रियाकलापहरू
सडक नाटकहरू पनि गर्नुभयो दाइले?
गरेँ मैले, गरेँ।
सडक नाटकहरूमा पनि त्यति नै सक्रिय हुनुभयो। भनेपछि यो एउटा सडक नाटकदेखि होइन एकदम यो रुट लेभल होइन, ग्रास लेभल भन्छ नि, त्यो एकदमै रुट लेभलबाट चाहिँ यो अवस्थासम्म आउँदाखेरि त्यो सङ्घर्षका ती बिताएका पलहरू होइन, ती पुराना दिनहरू सम्झिँदाखेरि त एकदमै अचम्म आफैलाई महसुस हुन्छ होला है।
कला क्षेत्रको चाहिँ धेरै चिजहरू चाहिँ आफूले चाहिँ त्यसमा चाहिँ भूमिका निर्वाह गरेँ मैले होइन।
हजुर
गीत लेखियो, नाटक पनि गरियो, म्युजिक भिडियो डाइरेक्सन पनि गरियो।
हजुर
पहिला गायक नबनौँ जस्तो पनि लागेको थियो एकचोटि, सङ्गीतकार मात्रै हुन्छु भनेर चाहिँ अरू साथीहरूलाई चाहिँ सङ्गीत गर्थेँ। पछि हुँदा हुँदा अब पुरा रूपले चाहिँ अब अहिले चाहिँ अब 100% गायक पनि भएँ।
हजुर
त्यो विविध क्षेत्रहरू, यो कला साहित्यको चाहिँ विविध क्षेत्रहरूमा आफूलाई चाहिँ पाएँ।
हजुर हजुर।
त्यसमा भाग्यमानी सम्झिन्छु म।
दाइ अब अहिलेको वर्तमान अवस्थामा होइन गीत सङ्गीतले अलिकति मोडा फेरेको हो कि भन्ने चर्चा परिचर्चा पनि आउने गरेको छन् होइन। जस्तै हामीले मैले नै भनौँ होइन, पहिला पहिला सुन्ने गीतहरू अहिले सुन्ने गीतहरूमा अलिकति टेस्ट फरक हुन खोज्या हो कि भन्ने महसुसहरू पनि भइरहेको छ र त्यस्तै कुराहरू आउँछन्। हजुरले कसरी लिनुभएको छ? अहिलेका गीत सङ्गीतमा कमी कमजोरी हुँदै आएको हो कि अथवा चाहिँ एडभान्सनेसले थपिएर हो कि अथवा चाहिँ यो जनचाहना अनुरूपका बन्दै गरेको भएर चाहिँ अलिकति विदेशी संस्कृतिको प्रभावले गर्दाखेरि यस्तो भएको हो कि, कसरी लिनुभएको छ?
त्यो होइन, त्यसमा चाहिँ के छ भने मानव जाति नै पहिला समुदायमा रम्थ्यो, समूहमा बस्ने, समूहगत कार्यहरू गर्नेमा चाहिँ बढी मानव जातिहरूको चाहिँ क्रियाकलाप थियो भने अहिले आएर चाहिँ प्राय एकल प्रणाली जस्तो देखिन आएको छ।
हजुर हजुर हजुर
पहिला त्यो चिज चाहिँ सङ्गीत क्षेत्रमा पनि लागू भएको छ। पहिला चाहिँ सङ्गीत भनेपछि धेरै मान्छेको मासमा गाउने, रेकर्डिङको टाइमदेखि नै तपाईँको पहिलाको हाम्रो रेकर्डिङ गर्ने स्टुडियोहरू बडै ठुल्ठुला हुन्थे, अनि कम्पोज गर्दाखेरि पनि धेरै मान्छेहरूलाई चाहिँ सम्झेर गरिन्थ्यो।
हजुर।
अनि गाउने शैली पनि त्यही थियो। हाम्रो पालमा चाहिँ एकदम लाउड गाउनु पर्थ्यो, हामीले चाहिँ अलिकति खुलेर एकदम मजाले खुलेर गाउनु पर्ने। अनि अहिलेको जेनेरेसन के भयो भन्दा एकदम साँगुरो हुँदै गएको छ।
हजुर।
अहिले प्रत्येक मान्छेको घर घरमा सानो कोठामा रेकर्डिङ गर्न मिल्ने सुविधा छ, अनि सुन्ने सुविधाको हकमा पनि त्यही छ।
हजुर।
हाम्रो पालोसम्ममा चाहिँ घरमा एकजनाले एउटा गीत सुन्यो भने त्यो घरको सम्पूर्ण सदस्यले सुन्थ्यो त्यो चिज, किनकि कुनै ग्रामोफोन अथवा कुनै क्यासेट प्लेयर अथवा रेडियोमा त्यो चिज बज्थ्यो।
हजुर। बज्थ्यो,
मलाई एउटा चिज गीत मन परेको छ भने बजारबाट ल्याएर त्यो चाहिँ क्यासेटमा बजायो भने मेरो बुबा आमादेखि लिएर परिवारका सम्पूर्णले त्यसलाई सुन्थे, अनि सबैको चाहना चाहिँ एउटै हुन पुग्थ्यो।
सुन्थ्यो, हुन्थ्यो। हजुर हजुर।
तर अहिले त्यो छैन। अहिले हेर्नुहोस्, टक्क डिभाइस हातमा छ, कानमा इयरफोन हालेपछि मैले एउटा सुनिरहेको हुन्छु, अर्कोले अर्को सुनिरहेको हुन्छ, मेरो श्रीमतीले अर्को सुनिरहेको हुनसक्छ, मेरो छोराछोरीले अर्को चिज सुनिरहेको हुनसक्छ।
हजुर।
एकदम त्यो सेयर गर्ने परम्परा चाहिँ कम हुँदै गयो। एकदम सबै छ नि सेपरेट के आफ्नो पर्सनल चिजहरूमा चाहिँ मान्छे रमाउन थाल्यो। त्यही कारणले गर्दा गाउने शैली पनि त्यही भइरहेको छ, गीत सङ्गीत पनि त्यस्तै भइरहेको छ। अहिलेको गीत सङ्गीत साँघुरो छ वास्तवमा, हाम्रो पालामा जस्तो फराकिलो दायरामा छैन।
हजुर।
सिधै भन्नुपर्दा जस्तो हामीले गाउँदाखेरि मेरै गीत हामीले त्यो समयमा गाउँदाखेरि सिधै आकाशैमा यसरी मजाले खुलेर गाउँथ्यो भने अहिलेको भाइ बहिनीले यो गीत कभर गाइरहेको हुन्छ, उहाँहरूले गाउँदाखेरि आकाशैमा लुकेर अलिकति डराएको जस्तो ल भोइसलाई दबाएर त्यो टाइपले गाइरहेको छ।
हजुर। हजुर, एकदम भित्रभित्रै गाए जस्तो।
सम्पूर्ण सङ्गीतको, यो मेरो गीतको मात्र कुरा होइन, सम्पूर्ण विश्वको सङ्गीत नै यसै गरी अलिकति साँघुरो हुँदै गएको, अलिकति दबाएर गाउँदै गएको जस्तो, अनि कम त्यो भोल्युममा पनि एकदमै लाउड नभइकन सानो उसमा चाहिँ सानो जेनेरेसन, सानो एउटा चाहिँ समूहले मात्र सुन्ने किसिमको बन्दै गएको हो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हजुर। हजुर।
पहिलाको जस्तो खुलेआम एकदम खुल्ला हृदयको सङ्गीत छैन अहिले, एकदम सानो हृदयको सङ्गीत छ अहिले।
छैन। दाइ, अब पछिल्लो समय यो कलाकारहरूप्रति होइन, यो गायकहरूप्रति पनि अलिकति चाहिँ विविध यो विवादमा फस्ने गरेका छन् होइन। विशेष गरी यही समयमा हामी दुर्गेश थापा होइन, भिटेन होइन, यस उहाँहरूको पनि यो विवादहरू चाहिँ चलिरहेको छ। अब यो भिटेनको केसमा होइन, यो जुन विवादहरू आइरहेको छ, दाइले पनि यो बुझिरहनु भयो होला, यो साँच्चै नराम्रै हो त अथवा भिटेनले कारबाही हुनै पर्ने खालको मान्छे हो कि दाइ, यो के चलिरहेछ, हजुरले कसरी लिनु भएको छ भिटेनको केसलाई?
कारवाही हुनुपर्ने होइन, मेरो व्यक्तिगत सवालमा चाहिँ कारवाही हुनु पर्दैन।
हजुर। हजुर।
किन भन्दाखेरि नेपालमा गीत सङ्गीतलाई चाहिँ भनौँ न कुनै एउटा चाहिँ निकायबाट चाहिँ पास भएर जानुपर्ने निकाय नै छैन नि त हामीसँग।
हजुर। हजुर। हजुर।
हामीले जे गाए पनि हुन्छ।
हजुर।
हिजोसम्म के थियो भन्दाखेरि ती गीतहरू चाहिँ अन्डरग्राउन्ड थिए, मान्छेहरूले व्यक्तिगत सुन्थे अथवा एउटा सानो समुदायले सुन्थ्यो, बाहिर आउँदैन थिए। तर मान्छेहरूको चाहना के भयो भने यसलाई बाहिर ल्याउने भयो।
हजुर।
त्यही क्रममा चाहिँ भिटेनका गीतहरू पनि बाहिर आए। त्यस्ता गीतहरू अहिले होइन, दसौँ वर्ष अगाडिदेखि बनेका थिए।
हजुर।
अलिकति फोहोरी शब्दहरू, छाडा शब्दहरू भएका गीतहरू पनि र ठाडो भाषाका शब्दहरू थिए। तर त्यसलाई पनि अलिकति तरिका मिलाएर थियो। अब म तिमीलाई माया गर्न चाहन्छु भन्दाखेरि जुन फिलिङ्स हुन्छ, जुन चित्र चाहिँ दिमागमा आउँछ, त्यो छुट्टै हुन्छ। माया भनेको चिज के भन्दाखेरि माया, केयर होइन, स्नेह, ममता र एउटा यङ केटा र यङ केटीको बिचमा हुने माया लास्टमा गएर सेक्समा पुगेर सेक्स हो त्यसको अन्तिम यात्रा भनौँ त्यसको।
हजुर। यात्रा। हजुर।
सिधै म तिमीलाई माया गर्छु भन्ने कि म तिमीसँग सेक्स गर्न चाहन्छु भन्ने, यो चिज दुवै चिजको खासमा एउटै चिज हो, तर भन्नुपर्ने चाहिँ माया गर्ने, मायामा हो नि त।
एउटै चिज हो। हजुर। हजुर। हजुर।
अनि मान्छेलाई के रमाइलो लाग्यो भन्दा माया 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 भन्दा वर्षौँदेखि माया भनिरहेछ, अब सेक्स भन्ने चिज हालिदिउँ नि त, भन्न खोजेको त यही हो नि भनेपछि त्यो सेक्स भन्ने आएपछि मान्छेलाई अरे के ओहो नयाँ चिज आयो, मान्छेले त्यो भर्खरको नयाँ जेनेरेसनहरूलाई चाहिँ त्यो सुन्न चाहने इच्छा पनि भइरहेको हुनसक्छ, भइरहेको हुन्छ।
हालिदिउँ न त। हजुर। हजुर। हजुर।
होइन भने त गीत त उहिलेको पनि राम्रो त कहाँ थियो र। जस्तो म एकदम सम्मान गर्छु, कुमार दाई भन्छौँ हामी अहिले पनि होइन, रौसी खान जाऊ माया रौसी खान जाऊ भन्ने गीत राम्रो हो र?
हजुर।
पचाएको थियो तैपनि त्यो बेलामा।
हजुर हजुर
अनि म एकदमै अब मान्छु उहाँलाई, अहिले पनि अब राष्ट्रिय सभाको चाहिँ सभासद हुनुहुन्छ हाम्रो कोमल दिदी, उहाँको पहिला जान पाऊँ पहिला जान पाऊँ भन्ने गीत राम्रो थियो र त्यतिको गीत त अहिले बरु बनाएको छैन कि।
हजुर बनाएको छैन।
त अहिले के गरेको थियो?
होइन, किनभने पहिलो जान पाम भन्ने एउटा चाहिँ उहाँको तिज गीत थियो नि त।
हजुर, त्यो त वास्तवमा एकदम विकृति गीत हो नि त।
हजुर एकदमै।
तैपनि त्यो बेलामा पच्यो मान्छेलाई। त्यसमा अलिकति के भन्दाखेरि ठाडो शब्द त्यति युज गरिएको थिएन।
हजुर हजुर हजुर
पहिला जान पाम भनेको ठाउँमा चाहिँ मेरो जवानी के कसले उ गर्ने हो टाइपको अलिकति त्यो राखेर चाहिँ मलाई चाहिँ अब त्यो चाहिँ सेक्सको लागि हतार भयो, त्यो भएर पहिला जानु पाऊँ भन्ने टाइपको भाव है, त्यो नराम्रो हुन्थ्यो भने अहिले आएको गीतहरूमा चाहिँ अलिकति त्यो भाव हो।
हजुर हजुर हजुर
अनि त्यसमा पनि अलिकति फेरि के पनि छ भन्दाखेरि प्रशासनले रोक्नुपर्ने जस्तो पनि मलाई चाहिँ लाग्दैन, किनकि हामी कहाँ त्यो बोर्डै छैन कुनै चिज होइन, त्यो पास गर्नुपर्ने फेल हुने यो गीत चाहिँ पास गर्ने भन्ने चिज।
हजुर हजुर। यो गीतलाई चाहिँ होइन, जस्तै अब हाम्रो मुभीहरू बनाउँदाखेरि सेन्सर बोर्डबाट पास हुनुपर्छ होइन, सेन्सर बोर्डले चाहिँ त्यो अब त्यस्तो ठाउँहरूमा बिप राख्न लगाउँछ होइन, त्यो कुराहरू हुन्छ। तर सङ्गीत क्षेत्रमा त्यस्तो केही छैन कि एउटा चाहिँ बनाउनु पर्यो होइन, त्यस्तो एउटा क्राइटेरिया उसले चाहिँ जहाँ चाहिँ चेक गर्ने भने मात्रै लैजानु मिल्ने भन्ने, अथवा चाहिँ ठिक छ भिटेन को गीत बन्द गरिएला होइन, तैपनि एकचोटि बन्द गरे पनि अब सबैको हात हातमा मोबाइलमा त्यो डिभाइसमा त्यो त अभियसली छ होइन, एउटा कुरो। र अर्को भनेको अब दुर्गेश थापाको केसमा पनि चिसो बियरको कुरा पनि आएको थियो एक टाका होइन, यो चिसो बियर यसलाई चाहिँ कसरी लिनु भएको छ दाइले?
यो त झनै कुनै पनि हालतमा छोएर बस्नुपर्ने जरुरत गीत जस्तो मलाई लाग्दैन। भने अघि नै भने रक्सी खान जाउँ भन्ने गीतलाई त रोकिएन भने ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर भन्दा के भएको छ र?
हजुर
गाँजा खान जाउँ भने के भएको छ? गाँजा खाएर के बेफाइदा हुन्छ र? नेपालमा कुन निकायले चलखेल गर्यो? जब राणाकाल समाप्त भयो त्यस पछाडि एउटा निकाय यस्तो चलखेल भयो जसले चाहिँ चुरोट बेच्न चाहन्थे।
हजुर
त्यो चुरोट बेच्न चाहने निकायले नेपालमा चुरोट त बन्दैन थियो पहिला, खाने भनेको कि बिँडी हो कि होइन भने गाँजा थियो।
हजुर
सम्पूर्ण जङ्गल जङ्गल छिरेर गाँजा चाहिँ फडानी गरियो, गाँजा खान चाहिँ प्रतिबन्ध लगाइयो, फ्रीमा चुरोट बाँडियो।
हजुर
गाँजाको त्यतिको चाहिँ नकारात्मक कुराहरू छ जस्तो मलाई लाग्दैन। स्वास्थ्यको लागि एकदमै राम्रो चिज हो भन्ने चाहिँ सुन्छु म।
हजुर
धेरै चिजमा चाहिँ औषधिको रूपमा प्रयोग हुन्छ अरे, जस्तो अमेरिका लगायतका देशहरूले चाहिँ गाँजामा प्रतिबन्ध हटाइसकेका छ भने नेपालमा किन गाँजा फाँडिन्छ, त्यो पनि पुलिस लगाएर फाँडिन्छ?
हजुर हजुर
यो चिज चाहिँ राम्रो होइन। वास्तवमा नेपालको गाँजा र कागती चाहिँ विश्वमा प्रख्यात छ अरे भन्ने सुन्छु म।
हजुर हजुर।
हामी चुरोट बेच्नलाई गाँजा फाँड्दैछौँ भने जस्तै अब गीतमा ह्याप्पी तिहार चिसो बियर भन्दैमा दुर्गेश थापा समातिनु पर्ने मलाई चाहिँ लाग्दैन।
कन्डिसन होइन।
त्यो बेला मैले दुर्गेशलाई व्यक्तिगत पनि उ गरेको थिएँ, मेरो एकदम मिल्ने भाइ हो।
हजुर
दुर्गेश तिमी पछाडि नहट्नु, तिमी यसमा लड, हामी साथ दिन्छौँ पनि भनेको थिएँ। तर दुर्गेशलाई एउटा समस्या के पर्यो भन्दाखेरि यो तिहारको अगाडि भयो यो केस, अनि यो जुन चाहिँ उहाँलाई चाहिँ पक्राउको लागि लाने व्यक्ति पनि मेरो एकदम आदरणीय व्यक्ति सकुल थापाजी हुनुहुन्छ, एसएसपी हुनुहुन्छ, अहिले महानगरीय प्रहरी प्रभागको चाहिँ प्रमुख हुनुहुन्छ।
हजुर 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 हजुर।
तर दुर्गेशलाई के आपत पर्यो भन्दाखेरि तिहारको अगाडि म यो केसमा फसेर बसेँ भने मैले तिहारमा पाउने प्रोग्रामहरू सबै छुट्छ मेरो, जबकि उसको गीत त तिहारमुखी गीत थियो।
छुट्छ। हजुर
भनेपछि बरु होस् म कागजमा सही गरेर भए पनि निस्किन्छु, हो मबाट गल्ती भएको हो भनेर कागज गरेर निस्किया हो दुर्गेशले। वास्तवमा यो गीतमा कुनै पनि त्यसरी चाहिँ गल्ती देखिने, गल्ती भएको जस्तो फिल भएको चिज छैन।
हजुर
यो चाहिँ प्रशासनको भनौँ अथवा कुनै अब सरकारी निकायको भनौँ, उहाँहरूको चाहिँ गलत नियत चाहिँ छल्केको देख्छु म यो दुईवटा प्रक्रियामा, भिटेन र दुर्गेशको केसमा।
हजुर
यो केसमा स्वयं सर्जक जसले गीत बनाउँछ उहाँ आफै चाहिँ सजग हुनुपर्छ।
हजुर
मैले समाजलाई यतिको मात्र दिनुपर्छ, यति योभन्दा बढी दियो भने समाज नकारात्मक क्षेत्रमा जान्छ, नकारात्मक सोचाइमा जान्छ भन्ने कुरामा चाहिँ सर्जक चाहिँ सतर्क हुनुपर्छ। र जो लिसनरहरू छ, श्रोताहरू छ, उहाँहरू पनि के हुनुपर्छ भने यतिको चाहिँ हामीले सुन्नुपर्छ, योभन्दा बढी सुन्दाखेरि चाहिँ समाजमा विकृति फैलिन्छ भन्ने सोचमा चाहिँ श्रोताहरू पनि जानुपर्छ। यो चाहिँ नितान्त सर्जक र श्रोताहरूको दुईजना बिचको कुरा हो। होइन भने चाहिँ सम्पूर्ण बोल्न पाउनुपर्ने पाउने अधिकार, सम्पूर्ण राइट्स भएको नेपाल जस्तो देशमा एउटा गीतमा प्रतिबन्ध लाग्नु, कलाकारलाई समातिनु चाहिँ एकदमै निन्दनीय र घोर आपत्तिजनक कार्य हो मेरो लागि चाहिँ।
हजुर।
दाइ, अब यो पछिल्लो समय होइन, नेपालमा विविध क्षेत्रमा चाहिँ यो परिवर्तनहरू गर्ने भनेर होइन, धेरै कुराहरूमा धेरै चाहिँ कुराहरूमा प्रतिबन्ध पनि लगाइरहेको छ। जस्तै अब एउटा कुरै उठाउँ, हाम्रो अहिले नेपालमा पोर्न पनि ब्यान्ड भएको छ भनेर चाहिँ भनिरहेछ होइन। पोर्न ब्यान्ड गर्नु कतिको राम्रो अथवा राम्रो कार्य गरे जस्तो लाग्छ हजुरलाई? र के यो साँच्चै ब्यान्ड भएको छ त? अब के यो पोर्न ब्यान्ड हुँदैमा यो पब्लिकले होइन, नेपालको चाहिँ युवा पुस्ताले अहिले चाहिँ नहेरिकन पोर्न भिडियोहरू नहेरिकन बसेका छन् जस्तो चाहिँ लाग्छ हजुरलाई?
छैन, यसमा मैले अघि नै भने नि, मान्छेको नियतको कुरा आउँछ होइन। त्यो चिज ब्यान्ड गर्ने हो भने त हाम्रो मन्दिरहरू पनि मा पनि नारायणको मन्दिर, कृष्णको मन्दिर ब्यान्ड हुनुपर्छ।
हजुर
किन भन्दाखेरि परापूर्वकालदेखि नै हाम्रो मन्दिरहरूमा समेत त्यो चिज चाहिँ यो चाहिँ जुन भनौँ न यौन शिक्षा भन्ने चाहिँ जरुरी हो, तर त्यसलाई सकारात्मक रूपमा लिनु पर्यो नि त।
हजुर हजुर,
कुनै पनि चिजलाई तपाईँ खाना नखाइकन बाँच्न सक्नुहुन्न, तर धेरै खानुहोस् त त्यसले पनि नकारात्मक नै असर गर्छ नि।
गर्छ गर्छ, एकदम
भनेको जस्तो यो शिक्षाको कुरा पनि तपाईँले चाहिँ त्यसलाई सदुपयोग गर्यो भने त्यसले राम्रो रिजल्ट दिन्छ, त्यसलाई दुरुपयोग गर्यो भने नराम्रो रिजल्ट दिन्छ।
नराम्रो कुरा हुन्छ। हजुर
यो ब्यान गरिराख्नुपर्ने जरुरत जस्तो मलाई लाग्दैन।
हजुर। यो पोर्न ब्यान्ड गरेर चाहिँ बलात्कार जस्ता अपराधहरू यो कमी हुन्छ भन्ने सरकारको एउटा सोचाइ छ होइन, यो सोचाइलाई हजुरले कसरी सम्बोधन गर्नुहुन्छ?
त्यसको लागि पोर्न ब्यान गर्ने होइन, त्यसको लागि चाहिँ आफूले एउटा अभिभावकले आफ्नो छोरालाई चाहिँ केही शिक्षाहरू दिनु जरुरी छ।
हजुर
पोर्न ब्यान गर्ने, छोरीलाई सम्झाउनु जरुरी छैन, किनकि कहाँबाट हुन्छ बलात्कारको कुराहरू।
हजुर
त्यो क्षेत्रमा चाहिँ सबभन्दा ठुलो कुरा एउटा अभिभावकले आफ्नो सबभन्दा पहिला आफ्नो हुर्कँदै गरेको बच्चालाई एउटा शिक्षा दिनुपर्छ।
हजुर।
सेक्स भनेको चिज यो हो, अनि यसलाई चाहिँ दुरुपयोग गर्नु हुँदैन।
हाम्रो सेक्स भनेको यो हो भनेर होइन घरमा खुलेर कुरा गरिने अवस्था छैन हाम्रो, त्यो होइन पारिवारिक अवस्था छैन। घरमा एउटा प्यारेन्ट्सले होइन, एउटा मम्मीले छोरीलाई, एउटा आफ्नो ड्याडले छोरालाई होइन चाहिँ बाबु यो भनेको यो हो, यस्तो हो भनेर चाहिँ यो सम्झाउने अवस्था पहिल्यैदेखि भनौँ न यसमा चाहिँ अलिकति पछि हट्ने, यसमा चाहिँ यो कुराहरू चाहिँ नगर्ने, यो कुराहरूमा चाहिँ डराउने लजाउने जस्ता कुराहरू चाहिँ भइरहेको छ। यो कुराहरू पारिवारिक सल्लाह नहुनुको चाहिँ उपज हो भन्न सकिन्छ?
पक्कै पनि हो। अब जस्तो त्यो किसिमको कुराहरू त हाम्रो पालोमा कोही केटीसँग बोल्यो भने पनि ठुलै अपराध ठहरिन्थ्यो, तर अहिले त छैन नि त।
हजुर, छैन,
एउटा सँगै पढ्ने चाहिँ केटा र केटी एउटै बाइकमा पनि गइरहेको हुन्छ, त्यसलाई समाजले नराम्रो मान्दैन अहिले।
मान्दैन। हजुर
पहिला हाम्रो पालोमा चाहिँ लेडिजहरू चाहिँ होटल जाँदैन थिए, डिस्को जान डराउँथे।
हजुर
अहिले त जान्छ नि त, डिस्को जान्छ, होटल गइरहेको हुन्छ, होटलमा बसेर खाइरहेको हुन्छ।
हजुर
पहिला चाहिँ कुनै पराया केटाहरूसँग बोल्नु हुँदैन, घोम्टो ओढेर हिँड्नुपर्छ, साडी लाएर हिँड्नुपर्छ, चाहिँ पाइन्ट लाउनु हुँदैन केटीले भन्थे। तर अहिले गर्मी महिनामा लेडिजहरूको एकचोटि ड्रेस हेर्नुहोस् होइन, त्यो बिस्तारै परिवर्तन हुँदै जाने चिज हो।
हजुर
सबभन्दा ठुलो चिज हामी सामाजिक प्राणी हौँ, हामी समुदायमा बस्ने, समाजमा बस्ने प्राणीले हामी सकारात्मक हुनु पर्यो। हामीले आफ्नो जेनेरेसनलाई, नयाँ आउने पुस्तालाई चाहिँ सकारात्मक हुने बाटो सिकाउँदै जानु पर्यो। हामीले जति दृश्य खोल्दै जान्छौँ त्यति भिजन दृश्य उज्यालो हुँदै जान्छ, सफा हुँदै जान्छ नि। जब हामीले ढोकाहरू लाउँदै गयो भने त्यहाँ अँध्यारै हुन्छ होइन, हामीले आँखा छोप्यौँ भने त्यो अँध्यारै हुन्छ नि त।
हुन्छ, हजुर हजुर
हामी खुल्ला आँखाले हेऱ्यौँ भने पो उज्यालो हुन्छ त।
हजुर। अब दाइ, अब एउटा सानो कन्फ्युजन पनि छ होइन यहाँनिर अहिलेको युवा पुस्तालाई, हरि कर्माचार्यलाई कसरी चिन्ने? अब कलाकार भनेर चिन्ने कि होइन, अब यो खेलकुद मार्फतबाट चिन्ने कि, अथवा चाहिँ सङ्गीतकार भनेर चिन्ने कि, गायक भनेर चिन्ने कि, समाजसेवी भनेर चिन्ने कि, असल व्यवसायी भनेर चिन्ने कि होइन? हजुरले किनभने एउटा धेरै चिजहरूमा आफूलाई चाहिँ समेट्न भ्याउनु भएको छ, धेरै कुरामा आफूलाई चाहिँ छाप बसाल्न भ्याउनु भएको छ, कसरी चिनाउन चाहनुहुन्छ समाजमा आफूलाई?
म नितान्त एउटा सामाजिक प्राणी हो जस्तो लाग्छ।
हजुर
समाजमा बस्ने, समाजको लागि केही गर्नुपर्छ भन्ने सोचाइ भएको एउटा सामान्य मान्छे हुँ म।
हजुर
र म पेसागत रूपले चाहिँ गायक हुँ, त्योभन्दा बढी त होइन जस्तो लाग्छ।
हजुर
यो समाजलाई केही चाहिँ समाजको सेवा गरौँ भन्ने क्रममा चाहिँ विभिन्न पेसाहरूमा आबद्ध भएको हो।
हजुर
यसमा चाहिँ खासै ठुलो जस्तो लाग्दैन मलाई। धेरैले चाहिँ अब कलाकार भएर राजनीतिमा किन लाग्यो भन्ने कुराहरू पनि आउँछ, तर वास्तवमा यसमा पनि म रहरले भन्दा पनि कलाकारहरूलाई सधैँ भन्ने गरिन्छ, कलाकार देशको गहना हो।
हजुर हजुर
म यसको एकदमै विरोधी मान्छे हुँ। कलाकार देशको गहना होइन, कलाकार देशको एउटा अभिन्न अङ्ग हो।
हजुर
हामीलाई के गरिरहेको छ भने कलाकार जातिलाई चाहिँ देशको गहना भने कलाकार मात्रै, कलाकार, खेलाडी यावत यो कोटाको चाहिँहरूलाई चाहिँ देशको गहना भन्ने, चाहिने बेलामा प्रयोग गर्ने, त्यस पछाडि लगेर दराजमा थन्काउने, त्यो प्रवृत्तिको अन्त्य हुनुपर्छ।
हजुर, नचाहिने बेला थन्काउने।
र यसको लागि हाम्रो लागि अरूले बोल्दैन, जुन समुदायको लागि चाहिँ जसले हित गर्नु छ त्यही समुदायकै व्यक्ति चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लागे पछाडि कलाकारको लागि बोल्न कलाकारले मात्रै सक्छ, अरू नेताले सक्दैन भनेर मैले चाहिँ राजनीतिमा पनि लाग्ने निर्णय गरेका हुँ।
हजुर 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 हजुर
र मैले अघि पनि भने, कलाकार देशको गहना होइन, कलाकार देशको अभिन्न अङ्ग हो।
हजुर
म यही मान्यतालाई स्थापित गराउनुको लागि पनि राजनीतिमा छु, लाग्छु, लागिरहन्छु र देशको एउटा प्रतिष्ठित पदसम्म पनि पुग्छु।
हजुर
र मेरो एउटै मात्र ध्येय रहनेछ, कलाकारितालाई कसरी स्थापित गराउने, कलाकारको जीवनयापनदेखि लिएर कला क्षेत्रलाई कसरी चाहिँ मर्यादित बनाउने भन्ने चाहिँ उद्देश्यको साथमा अगाडि बढ्नको लागि राजनीतिमा लागेको छु र लागिरहन्छु म।
हजुर हजुर। भनेपछि राजनीतिमा पनि एकदमै सक्रिय हुनुहुन्छ होइन? भविष्य, राजनीतिक भविष्य होइन कस्तो देख्नु भएको छ आफ्नो?
होइन, म खासै यस्तै हुन्छु भनेर लाग्दिनँ, तर कर्म गर्दै जान्छु। कर्म गर्दै जाने क्रममा सफलता भन्ने चिज त अवश्य पनि प्राप्त हुन्छ होला।
हजुर
र अहिलेसम्मको स्थितिमा म राम्रै पाउँछु आफूलाई, म राम्रै स्थानमा पुगेको पाउँछु।
हजुर।
मैले
अहिलेसम्म हामीले पनि होइन यसो याद राख्दाखेरि दाइले राजनीतिक अथवा सामाजिक हरेक कार्यहरूमा होइन आफूलाई त्यति नै सक्रिय बनाउन चाहिँ लागि पर्नुभएको हामीले देख्न पाउँछौँ होइन। जुन खालका समस्या होस्, जस्तो खालको चाहिँ एउटा परिस्थिति होस् होइन, आफ्नो लागि नहेरिकन समाजको लागि, अरूको लागि, पब्लिकको लागि होइन, सेवाको लागि यसो आफूले समय खर्चेर आफूले केही गरिदिएर अरूलाई राम्रो हुन्छ भने किन नगर्ने भन्ने हिसाबले दाइको यो लगनशीलता होइन हामीले देखिरहेका छौँ। र आगामी दिनमा दाइको एउटा चाहिँ यो सोच होइन एउटा सकारात्मक एउटा ऊर्जा मिलोस् र दाइको सोच एउटा चाहिँ ठाउँसम्म पुगोस्, दाइको उद्देश्य प्राप्ति होस्, त्यसको पनि हामी कामना गर्छौँ। अब दाइलाई म केही क्वेसनहरू सोध्छु, प्रश्नहरू, दाइले यसलाई छोटो एक वाक्यमा भनौँ होइन यसको जवाब दिनु होला है त। दाइ, जिन्दगी,
जिन्दगी सङ्घर्ष,
शिक्षा,
शिक्षा जिन्दगीको गहना,
कलाकारिता,
कलाकारिता जिन्दगीको भनौँ एउटा मुटु, मन,
खेल,
खेल चाहिँ भनौँ हाम्रो जिन्दगीको लागि नभई नहुने अक्सिजन,
त्यसै गरी राजनीति,
राजनीति चाहिँ दिमाग,
समाज,
समाज आँखा,
राष्ट्रियता,
राष्ट्रियता शिरमाथिको टोपी,
ओके, अनि राष्ट्रका जनता,
राष्ट्रका जनता यी सबै अब यो हात खुट्टाहरू हुन्छ नि हाम्रो होइन, विभिन्न अङ्ग प्रत्यङ्गहरू छन् नि, त्यो हो।
अनि देश।
देश सबैभन्दा माथि।
दाइ, अन्त्यमा यदि एक कार्यकाल होइन सूचना तथा सञ्चार मन्त्रीको पद प्राप्त गर्नुभयो भने हजुरले गर्ने देशका लागि कार्यहरू के हुन सक्छन्?
सबैभन्दा पहिला म सूचना तथा सञ्चार क्षेत्रको विज्ञहरूको एउटा टोली बनाउँछु र सूचना र सञ्चार क्षेत्रबाट जसले चाहिँ सम्मान पाउनु पर्थ्यो तर पाएन त्यसको अर्को टोली बनाउँछु, जो यसबाट धेरै पीडित भए त्यसको अर्को टोली बनाउँछु र यो तिनवटा टोलीबाट आएको प्रतिक्रियालाई मात्रै कार्यान्वयनमा लाने हो भने सम्पूर्ण कार्य चाहिँ सफल हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर
मैले केही गर्नुपर्ने, मेरो भिजन यो, मेरो मिसन यो भनेर लाग्नुपर्ने जरुरत छैन। वास्तवमा यसमा एकदम सजिलो काम छ।
हजुर
हामी के सोध्छौँ, ऊ दौरा सुरुवाल नलाएसम्म चाहिँ विभिन्न यो लक्ष्यमा लाग्छौँ भनेर लागेको हुन्छ। दौरा सुरुवाल लगाइसकेपछि त्यहीँको कर्मचारीले चाहिँ सर यो फाइल यता यो उता यसो हो उसो हो भनेको भरमा हामी यता र उता गर्दा गर्दै हामीले कार्यकाल बिताइसकेका हुन्छौँ।
हजुर
वास्तवमा हाम्रो चाहिँ कार्यक्रमको चाहिँ जुन त्यो टेबलमा त्यो कुर्सीमा पुगिसके पछाडिको लक्ष्य चाहिँ वास्तवमा त्यो नहुनुपर्ने हो।
एकदमै
सूचना तथा सञ्चार भन्न साथै सञ्चार क्षेत्र होइन र सूचनाको क्षेत्र र अब सांस्कृतिक क्षेत्र होइन मा चाहिँ के के कमी कमजोरी भएको छ हिजो अस्ति होइन, त्यतिलाई मात्र कोट्याएर त्यसमा अगाडि काम बढायो भने त बस
हजुर, यसमा विविध सबै क्षेत्रहरू पर्यो। हजुर त्यति भयो भने देशले एउटा होइन देशको मुहार सूचनाको क्षेत्रमा होइन, किन सूचना प्रविधि त हो नि अहिलेको समयमा होइन सबैभन्दा चाहिँ एउटा स्थान ओगट्न सफल र देशलाई यो अवस्थासम्म लिएर आउने, नेपालमा पनि अलिकति ऱ्यापिडली डेभलप भएको चिज भनेकै कम्युनिकेसन नै हो होइन। त्यही भएर चाहिँ देशलाई अलिकति मुहार फेर्नको लागि समय लाग्दैन भनौँ।
पटक्कै लाग्दैन, नियत सफा हुनुपर्छ। मैले अघि नै भने नि, सबैभन्दा पहिला माथिल्लो निकायमा बस्नेहरूको नियत सफा हुनु पर्यो।
हजुर।
त्यस पछाडि बिस्तारै बिस्तारै त्यो तल्लो निकायसम्म पुग्छ, जनतासम्म पुग्छ।
हजुर।
अहिले हामी वास्तवमा भनौँ भने हामी जनता पनि बेइमान छौँ कतिपय कुराहरूमा।
हजुर।
हामीले पनि चाहिँ न्याय गरिरहेको छैनौँ।
छैन।
हामी जेब्रा क्रसिङ भएको ठाउँबाट नहिँडिकन अर्को बाटो हिँड्छौँ, त्यहीँ माथि आकाशे पुल हुन्छ, तलबाट चाहिँ गुडेको गाडी रोकेर हिँडिरहेका हुन्छौँ हामी।
रोकेर हिँड्छ। हजुर।
हामीलाई के छ भन्दाखेरि कतै बसेर चाहिँ रक्सी र बियरको चुस्की लिँदै घन्टौँसम्म बात मार्ने फुर्सद हुन्छ, तर हामी गाडी चलाउँदा बाइक चलाउँदा चाहिँ के के नै बितेको जस्तो गरी लेन मिचेर एक मिनट भए पनि अगाडि जानुपर्ने, हर्न बजाउनै पर्ने, त्यो किसिमको हामीभित्र एउटा नकारात्मक ऊर्जाहरू हाबी भइरहेछ।
हजुर। हजुर। हजुर।
त्यो चिज चाहिँ परिवर्तन हुन जरुरी छ।
देश परिवर्तन गर्न पहिला आफूलाई परिवर्तन गर्न सिक्नु पर्यो। दाइ, अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हजुरको एउटा सूचना भनौँ अथवा एउटा सन्देश भनौँ होइन, यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द देश विदेशमा रहनुभएका सबैजनालाई के भन्न चाहनुहुन्छ?
अहिले जुन रिसेन्टली यो जाडोको याममा चाहिँ म एउटा मेसेज के दिन चाहन्छु भन्दाखेरि, हामी घरबाट बाहिर निस्किँदाखेरि अथवा कतै टुर जाँदाखेरि तपाईँसँग गाडी छ, स्कुटी छ, झोला बोक्दै हुनुहुन्छ भने एउटा न्यानो लुगाहरू के छ घरमा, नफाटेको न्यानो लुगाहरू जुन आफूलाई चाहिँ लाउन मन नलागेको लुगाहरू हुन्छ त्यसलाई बोक्ने बानी गरौँ।
हजुर।
बाटोमा हिँड्दाखेरि कतिपय ठाउँमा चाहिँ हामीले चाहिँ जाडोले कठ्याङ्ग्रिएर बसेका व्यक्तिहरू देख्न सक्छौँ।
हजुर।
उहाँहरूलाई त्यति त्यो तपाईँलाई युज नभएको लुगा उहाँहरूलाई चाहिँ एकदमै ठुलो युजमा आउन सक्छ।
हजुर।
त्यस कारणले चाहिँ आफूलाई मन नपरेका न्यानो लुगाहरू बोकेर निस्किने बानी गरिदिनु होला।
हजुर।
सडक बालबालिकादेखि लिएर बाटोमा बस्ने अन्य जसको चाहिँ धेरै आवश्यकता छ उहाँहरूको लागि त्यो चाहिँ वितरण गरिदिनु होला भन्ने म विशेष अनुरोध गर्दछु।
हजुर। वाउ, एउटा राम्रो मेसेज पनि दिनुभयो। दाइको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यो सम्पूर्ण च्यानललाई अब क्यामराम्यान भाइ लगायत रोहित दङ्गाल भाइलाई विशेष म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्ते नमस्ते। काम यस्तो गर्नुहोस् जसले आफूलाई मरेपछि पनि अमर बनाउनेछ। एउटा सोच यस्तो राख्नुहोस् कि त्यो सोचले देश परिवर्तन गर्न सकोस्। दर्शकवृन्द, आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिन भने नबिर्सिनुहोला। हजुरहरूको मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा गएर आफ्ना मनमा लागेका कुराहरू राखिदिन नभुल्नुहोला भन्न पनि यो आग्रह गर्न चाहन्छु। र आजको यो बसाइले हामीलाई धेरै कुराहरू सिकाएको पनि छ र एउटा मेसेज जुन आदरणीय हरि कर्माचार्य दाइले दिनुभयो, आफू बाहिर निस्किँदाखेरि यो जाडोको समयमा आफूसँग भएको न्यानो कपडाहरू जो हजुरहरूलाई लाउन मन नलागेको अथवा युज गर्न मन नलागेको पनि हुनसक्छ, अथवा चाहिँ यो चाहिँ म आज कसैलाई दिन्छु भन्ने खालको त्यस्तो हुनु पनि सक्छ होइन। हजुरसँग भएको एक्स्ट्रा न्यानो कपडा बोकेर निस्किनु होला र हजुर कतै जानु छ भने बाटोमा भेट्नुभएको असहाय गरिब सडक बालबालिका अथवा को हुनसक्छ, हजुरले जाडोले कठ्याग्रिँदै गर्नुभएका उहाँहरूलाई हजुरले त्यो यदि दिनुभयो भने त्यो अरूले दिने हजारौँ रुपियाँभन्दा माथि हुन्छ र त्यो हजुरले गर्नुभएको हजारौँ वर्षको तपस्याभन्दा पनि निकै नै ठुलो धर्मको काम हुन्छ। धर्मात्मा नै चाहिँ एउटा बन्न सकिन्छ। निकै एउटा राम्रो मेसेज पनि उहाँले दिनुभएको छ। यही मेसेजसँगै हामी पनि हजुरलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि एउटा होइन वर्षमा हजुरले एकजनालाई यदि एउटा व्यक्तिले यसै गरी सहयोग गर्ने हो भने देशमा एक अर्काप्रतिको सहानुभूति सहयोगको यो भावना हाम्रो जारी रहनेछ र असहायहरूले सहयोग पनि पाउनेछन्। र यति भन्दै आजको कार्यक्रमबाट म रोहित दङ्गाल पनि बिदा माग्न चाहन्छु। अर्को साता फेरि यस्तै नयाँ व्यक्तित्वसँग नयाँ कुराकानी लिएर म आउने नै छु। त्यतिन्जेलसम्मको लागि यदि हजुरहरूले हाम्रो च्यानल सक्सेस अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगै रहेको बेल बटन पनि दबाउन नबिर्सिनु होला भन्दै म आजको कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते।